रङ जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि धोएर नजाने। मन मरेको छ मरेका मनका पीडा रोएर नजाने, रोएर नजाने। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। सती सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री।
दाइको एक्सिडेन्ट भएको, दाइले होस गुमाएको, तेरो बाबा हराएको त्यो अलक्षिणीको कारणले हो रे। त्यो अलक्षिणाको गर नै लोग्ने मान्छेलाई टोक्ने, लोग्ने मान्छेलाई दुःख दिने गर छ अरे।
मेरो कारणले गर्दा बुवाले घर छोडेर जानुभयो र?
होइन नि, त्यस्तो के भनेको छ र यो? बाबु, यस्तो कुरा बोल्नु हुँदैन। तिम्रो कारणले बाबाले घर छोडेर जानुभएको होइन।
म तपाईँकी श्रीमती सावित्री हुँ सत्य, मलाई सम्झिने कोसिस गर्नु। अहिले त मेरो पेटमा हाम्रो मायाको निशानी पनि छ।
सती सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री।
म दुःख कष्ट पाए पर्यो कि बहिनीको साह्रै झझल्को आइरहेको छ। अब बहिनीलाई भेट्न जाउँ भने आक्रिसाले त्यो अलक्षिणीलाई नभेट्नु भनेकी छे। के गरी भेट्न गएँ भनेर आक्रिसाले थाहा पाइ भने त बल्ल बल्ल यो घरमा आएको खुसी पनि जान्छ।
छोरी, आज यसलाई मार्नुपर्छ। जे भेटाउँछ त्यही लिएर आइज।
आमा, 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 मलाई केही पनि नगर्नु आमा, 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 मलाई केही पनि नगर्नु आमा, बिन्ती गर्छु आमा, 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 आमा।
यसलाई आज अझ यसलाई मार्नुपर्छ। छिटोले आज यो आमा लाउन यसलाई त आज।
सती सावित्री।
बाबु बाबु बाबु,
दाइ।
आमा, त्यो अघि मसँग आएर रुने सावित्री सावित्री भने को आमा?
त्यो पारी गाउँको पागल नि हो। त्यसले त केटा मान्छे देख्नै हुँदैन। झन् केटा मान्छे एक्लै देख्यो भने त तिमी मेरो श्रीमान हो, म तिम्रो सावित्री हो, मेरो पेटमा तिम्रो निशानी छ भन्छे, के के भन्छे, जसलाई देख्यो त्यसै भन्छे। त्यसको कुरा सुन्नुहुन्न है बाबु। त्यो त पागल नि, धेरै वर्ष भइसक्यो। त्यो त बौलाएर हिँडेको 10 वर्ष भइसक्यो। त्यसको कुरा सुन्नुहुन्न। ल हिँड भित्र, हिँड हिँड
बहिनीलाई नदेखेको नभेटेको पनि धेरै भइसक्यो। झन् हिजो राति सपना कस्तो नराम्रो देखेँ। कतै बहिनी समस्यामा त परेनन्, न दुःख कष्ट पो आइपर्यो कि। बहिनीको साह्रै झझल्को आइरहेको छ। अब बहिनीलाई भेट्न जाउँ भने आक्रिसाले त्यो अलक्षिणीलाई नभेट्नु भनेकी छे। के गरी भेट्न गएँ भनेर आक्रिसाले थाहा पाइ भने त बल्ल बल्ल यो घरमा आएको खुसी पनि जान्छ। फेरि त्यो आँखा धेराउने पण्डितले पनि बहिनीसँग भेटिस् नजिक भइस् भने तेरो दुःखका दिन सुरु हुन्छ भनेका छन्। के गर्ने होला त?
आमा, तपाईँले त्यो अलक्षिणाको टाउको फुटाइदिनु भएको थियो, रगत ताम्मे पनि भगी थिएँ न सुन्तला घारीमा मरे कि।
है। त्यो मरी भने त पुलिस केस हुन्छ, गाउँलेहरू सबैले थाहा पाउँछ। मलाई त कस्तो तनाव पो भयो भने के गर्ने होला त?
आमा, तपाईँ नआत्तिनु, यदि पुलिस केस भइहाल्यो भने पनि म जेल जान्छु, तपाईँ जेल जानु पर्दैन।
होइन छोरी, त जेलमा जानु हुँदैन, किनभने तेरो त उमेर छ, धेरै प्रगति गर्नु छ। जेल गयो भने 20 वर्ष बस्नुपर्छ। 20 वर्षसम्म तिमी जेलमा बस्नु पर्यो भने तिम्रो जिन्दगी बर्बाद हुन्छ छोरी। मै बुढी जान्छु बरु जेलमा। ए छोरी, बरु तिमी जाऊ न, यसो लुकेर सुन्तला घारीमा हेरेर आइज त। मरिराखेकी रहेछ भने झारपात उखालेर छोपछाप पारेर राख्देऊ। भरे सबै सुनसान भएपछि गएर खाल्टो खनेर आमा छोरीबाट गाडौँला। बाबु, कता जान लाग्यो?
कतै पनि होइन आमा, भित्र बस्दा बस्दा एकदम अल्छी लाग्यो, त्यही भएर यसो बाहिरतिर हावा खाउँ कि भनेर।
हावै खाने हो भने यतै वरिपरि घुम है, टाढा नजाऊ नि, म खाजा बनाउँछु।
हुन्छ, हस्।
ल जाऊ।
बुढो, ए बुढो, बुढो बाहिर पनि छैनन् त। बुढो, बुढो, होइन कहाँ गएछन्?
बुढो घर छोडेर बाहिर नगएको पनि कत्तिका समय भइसकेको थियो। आज मलाई सोध्दै नसोधी कहाँ गएछन्? हुन त गाउँघरतिर साथीभाइलाई भेट्न गएका होलान्। अब बहिनीलाई भेट्न गए भनौँ भने बहिनीलाई बिर्सिहाले, बहिनीको नाम निशानै लिँदैनन्। यो कुरामा चाहिँ म ढुक्क छु, बहिनीलाई भेट्न गएका छैनन्। साथीभाइलाई भेट्न गए पनि आइहाल्लान् नि।
आमाले टाउको फुटाएको ठाउँ त यही हो होइन? यही मरेकी होली भनेको त छैन त, कहाँ मरेछ यो? यति धेरै रगत बगेर पनि कहाँ मरेछ त्यो?
त्यो सत्यको आमाले त सावित्रीले सुन्तला घारीमा लगेर टाउकै फुट्ने गरी पिटेछ नि।
खोइ के गरेकी हुन् त्यो काकीले पनि। खोलामा भेटाएर माझीले औषधि उपचार गरेर त्यहाँ राखेको रहेछन्। त्यही सावित्रीले भेटेर घरमा ल्याइदियो, अझै उल्टै उसैलाई कुटेर लखर्छ। अनि मिलन दाई, तपाईँहरू पनि के भएको? यसो सत्यलाई यसो कतै लगेर सावित्रीसँग बिहे भएको, सावित्री तेरो श्रीमती हो भनेर भन्नु नि सत्यलाई।
हो, त्यही भन्नलाई हामी साथीहरू सल्लाह गरिरहेको छु। अब भरे भोलि नै गएर भनौँला।
खोइ सावित्रीलाई त टाउकोमा कुटेर रगतै रगत भएको थियो अरे, मरे कि अब ढिला भइसक्यो अहिले भनेर के गर्नु अब?
नमरे हुन्थ्यो, धेरै दुःख पायो त्यो सावित्रीले पनि।
आमा, आमा, आमा,
के भयो? के भयो?
आमा, त्यो अलक्षिणा त सुन्तला घारीमा छैन भनेको।
छैन रे, कहाँ मरी होला त त्यो? राम्रोसँग त हेरिस्
आमा, मैले सबै ठाउँतिर हेरेको, कहीँ पनि छैन त्यो अलक्षिणा।
छोरी। त्यो अलक्षिणा घिस्रिँदै घिस्रिँदै पुलिस स्टेसन गएर उजुरी हाली भनी त मलाई सासू र नन्दले भएर मार्न आँटेर यस्तो हालत बनायो भनेर भनी भनी त हामीलाई पुलिसले लान्छ त। अब के गर्ने होला त?
त्यही त आमा, के गर्ने, मलाई त साह्रै डर लागिरहेछ।
ए छोड्दे, कति तनाव लिइरहने, जे पर्ला पर्ला। त्यो अलक्षिणले गर्दा हाम्रो घरको हालत यस्तो बनाइसकी। छोड्दे, हिँड भित्र जा, आइज।
ज्वाइँ साहब दर्शन।
को ज्वाइँ साहब? मैले त तपाईँलाई चिनिनँ नि।
मलाई चिन्नु भएन ज्वाइँ साहब? म सावित्रीको दाइ शीतल हो के म।
को सावित्री, को शीतल? मैले त हजुरलाई चिनिनँ। हजुर झुक्किनु भएको जस्तो लाग्यो मलाई।
आमा हजुर दर्शन, बहिनी नमस्कार।
के को नमस्ते नि? मैले पहिल्यै भने होइन, मेरो घरमा पाइला नटेक्नु भनेर।
आमा, अघि बाटोमा ज्वाइँ साहबलाई भेट्दा पनि चिन्दिनँ भन्नुभयो, फेरि घरमा आउँदा तपाईँहरू यसरी रिसाउँदै हुनुहुन्छ, किन आमा?
छोराले मात्रै होइन, हाम्रो खलकले तिमीहरूको सन्तानलाई चिन्दैनौँ। मैले पहिला नै भनिसकेको थिएँ, बहिनी खोज्ने न्युले मेरो घरमा नआइज भनेर। अहिले के खाना मुन्टी नआइस मेरो घरमा? तेरी बहिनी अलक्षिणी रहेछ। तेरो बहिनीको ग्रह दशाले मेरो छोराको बिहेकै दिनमा एक्सिडेन्ट भएर छोरो हरायो। बल्ल बल्ल भेटिएर अपरेसन गर्न लिएर गएर होस आएको थियो, यहाँ श्रीमान हराउनु भयो। यो सब तेरो बहिनीको ग्रह दशाले भएको हो। तेरो बहिनीको ग्रह दशा लोग्ने मान्छे पिर्ने ग्रह दशा रहेछ। तेरी बहिनी माइतमा छँदा तँलाई पिरेकी रहेछ। अहिले यो घरमा आए यो घरै उजाड बनाउनलाई। यो सब कुरा मैले बनाएर भनेको होइन, यो सब त आँखा हेर्ने पण्डितले भनेको हो।
अब श्रीमानलाई राम्रो भयो भने ससुरालाई नराम्रो हुन्छ, ससुरालाई राम्रो भयो भने श्रीमानलाई नराम्रो हुन्छ। अझ यहाँ त के देखिन्छ भने हजुरको बुहारीको ग्रह दशाले एउटा लोग्ने मान्छे चाहिँ खान्छ खान्छ, कि त ससुरालाई खान्छ कि त आफ्नै श्रीमानलाई खान्छ।
गुरु, यो ग्रह दशाहरू काट्न मिल्दैन, स्वस्ति शान्ति गरेर ठिक हुँदैन?
यो त मिल्दैन। अब उहाँले जन्मिँदै यस्तो ग्रह लिएर आउनुभएको छ त।
थाहा पाइसैन सबै कुरा। गइहाल त यहाँबाट, आइन्दा मेरो आँगनमा टेक्ने कोसिस नगर, गइहाल।
आमा त्यसो नभन्नुहोस् न आमा।
म सुन्दिनँ तेरो कुरा, जा भनेको सुनिन।
ज्वाइँ साहब, ज्वाइँ साहब प्लिज, ज्वाइँ साहब मेरो बहिनी कहाँ चाहिँ भनिदिन्छु। ज्वाइँ साहब प्लिज, ज्वाइँ साहब, ज्वाइँ साहब प्लिज, ज्वाइँ साहब, ज्वाइँ साहब मेरो बहिनी कहाँ चाहिँ भनिदिनु।
मेरो दाइलाई नछुनु,
ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब, ज्वाइँ साहब। आमा बिन्ती छ, त्यसो नभन्नुहोस् न। ज्वाइँ साहबले मेरी बहिनीलाई माया गरेर मन पराएर मैसँग हात मागेर सिन्दुर हालेर लिएर आउनु भएको हो। त्यसैले आमा बिन्ती छ, त्यसो नभन्नुहोस् न। हो, मेरी बहिनीको ग्रह दशा त्यस्तै रहेछ, तर मेरी बहिनीले चाहेर आफ्नो ग्रह दशा बिगारेर हामीलाई पिरेको पनि त होइन नि। हेर्नुहोस् आमा, कसैको ग्रह राम्रो हुन्छ, कसैको ग्रह नराम्रो हुन्छ, यो त ग्रहको खेल हो नि। तर मसँग किन रिसाउनुहुन्छ? मेरी बहिनीलाई किन नराम्रो गर्नुहुन्छ आमा?
चुप लाग, तेरो कुरा मैले धेरै सुने, अब मेरो कुरा सुन। तेरो बहिनीको कारणले मेरो घर उजाड भयो, दुःख पाएँ मैले, दुःख भोगिराखेकी छु। त्यसैले तेरी बहिनीलाई आइन्दा मेरो घरमा नपठा, त पनि आउनु पर्दैन, गइहाल यहाँबाट। सुनिनस्? गइहाल भनेको। दुनियाँका छोरी चेलीको घर बिग्रेर माइतमा लगेर पालेका छन्, त एउटी बहिनीलाई पाल्न सक्दैनस्? मागेर भने पनि पाल, मेरो घरमा नपठा।
हुन्छ आमा, हजुरले जे भन्नुभयो त्यही गर्छु, तर मेरी बहिनी कहाँ छ त्यो चाहिँ भनिदिनुहोस् न।
थाहा छैन मलाई तेरो बहिनीको कहाँ छ, आफै खोज्ने, यहाँ आउने होइन।
आमा, आमा सुन्नुहोस् न, भनिदिनुहोस् न मेरी बहिनी कहाँ छ। आमा।
आमा, बाहिर मलाई ज्वाइँ ज्वाइँ भन्ने को आमा?
यति मान्छे त्यो अस्ति आएको थियो नि एउटा बौलाई सावित्री भन्ने, हो त्यसैको दाई हो के, तिनीहरूको सन्तानै बौला हो के। अब बहिनी पनि केटा मान्छे देख्नै हुँदैन मेरो श्रीमान भन्ने, अनि दाइ चाहिँ पनि केटा मान्छे देख्नै हुँदैन मेरो ज्वाइँ भन्ने। ए बौलाको कुरा नसुन।
आमा, मलाई त यो गाउँमा बस्न मनै लाग्दैन। बरु हामीले यो जग्गा जमिन बेचेर अन्त्य सरेर जाउँ है।
सत्य दाई, सत्य दाई,
को हो?
काकी हामी।
ए बाबु आऊ।
काकी, हामी एकछिन सत्य भाइले घुम्न लिएर जान्छ है।
लान त लानु बाबु, धेरै टाढा नलग्नु है, एक्लै पनि नछोड्नु। अब हिजो भर्खरै ड्रेसिङ गरेर घाउ राम्रो उभाएको छैन, अरूपट्टि त खोलिदियो, एक्लै नछोड्नु भनेको छ डाक्टरले। अब साथीभाइ नै लान्छु भनेपछि नजाऊ कसरी भन्ने, लिएर जाऊ न त। ल
हस् हस्, जाउँ।
जाउँ।
ल ल।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म कलाकार एलिना रायमाझी।
तपाईँहरूले भर्खरै सती सावित्री सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र अझै कथावस्तुलाई कसरी अगाडि लैजाँदा राम्रो हुन्छ सकारात्मक कमेन्ट र सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै सल्लाहलाई आत्मसात गर्दै हामी अझै कथामा नयाँपन ल्याउने प्रयास गर्नेछौँ, तपाईँहरूलाई अझै मनोरञ्जन दिने प्रयास गर्नेछौँ। जसरी तपाईँहरूले माया गरिदिनु भएको छ सती सावित्रीलाई, त्यसै गरी अझै पनि माया गरिदिनु होला। तपाईँहरूकै मायाको खाँचो छ, तपाईँहरूको माया नै हाम्रो लागि ऊर्जा हो, त्यो ऊर्जा प्रदान गरिदिनु होला। म तपाईँहरूलाई मनोरञ्जन दिने काम हामी गर्दै जानेछौँ।
पछिल्लो समयमा हजुरहरूको माया एकदमै धेरै पाइरहेका छौँ, एकदमै आभारी छौँ हामी हजुरहरूप्रति। यो सिरियल चाहिँ बेलुका हरेक आइतबार बेलुका 7 बजे सती सावित्री युट्युब च्यानलमा आइरहेको छ। कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ। सबैले हेर्दै र जस्तो लाग्छ जे लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, अझै धेरै माया गरिदिनु होला। धन्यवाद।
हस्।
एउटा साथी हो आशा जली खरानी भो। सती सावित्री सती सावित्री सती सावित्री सती सावित्री। एउटा साथी हो आशा जली खरानी भो। सेतो रङ जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि धोइरै नजाने। मन मरेको छ मरेका मनका पीडा, रोएरै नजाने, रोएरै नजाने। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। सती सावित्री सती सावित्री।